Hello guys, welcome back to my channel. म चाहिँ फेरि पनि आइसकेको छु हजुरहरूको सामने नयाँ भिडियो अनि भ्लग लिएर। If you are watching me for the first time, म चाहिँ मनिष पोखरेल दाङ देउखुरीबाट। अनि के पछाडि क्वाक क्वाक गरिरह भन्नु पनि भयो होला। यहाँ चाहिँ छ पोथी। अनि हाम्रोतिर चाहिँ एकदमै जाडोको पनि लगभग एक हप्तादेखि घामै लागेन, पुरा धप्प गरेको बाहिर, पुरा हिमालकै नजिकतिर घर भए जस्तो भएको छ। अझ हिमालको नजिकतिर झन् कस्तो छ होला। अनि यस्तो छ पुरा शीतलहर त पुरा बिहान त पानी परे जस्तो शीतको लहर परे हुन्छ। अनि यो जाडोलाई कसरी मनाउने त? यो जाडोलाई त च्यालेन्ज गर्नै पर्यो। यो जाडोले के हामीलाई हेपेकै हो, साँच्चै हेप्या हो भनेर लौ त जा भनेर अब हामी चाहिँ पोथी काट्दैछौँ। हाम्रै घरमा पालेको एउटा पोथी, सेतो छ यो पोथी चाहिँ बोइलर जस्तो छ, तर बोइलर चाहिँ होइन, लोकल हो। लोकल कुखुराको झोल गराएर जाडो मनाउने हाम्रो चाहिँ निदो भइसकेको छ। अनि हामी चाहिँ जाँदैछौँ अब यसलाई लगेर यसलाई व्यवस्थापन गर्नलाई। के छ तिम्रो त व्यवस्थापन हुन लाग्यो त अब।
मुझे जाने दो, मुझे जाने दो, मेरी माँ मेरा इंतजार कर रही है।
चाहिँ अब जान्छौँ है त यसलाई व्यवस्था गर्न। यस्तो चिसो छ साथीहरू, 10 10:30 हुन लागिसक्यो, घामै लागेन, यस्तो छ हालत। अनि यो चिसोलाई कसरी मनाउने त? यहाँ छ त्यसको मनाउनेको एउटा यही खसेर भाग लाएर फेरि मना मनै होला। त चिसो छ, हामीले चाहिँ मन्टो छिदाल्दैनौँ, त्यही भएर हामी कसले छिदालिदिन्छ त भन्दै मामा घरतिर यहाँ मान्छे खोज्दै हिँडे हामी मन्टो छिदालिदिनको लागि। साथीहरू मस्त यसरी बाहिर चिसोमा आगो बालेर ट्याक्क यहीँ पकाएर खाने हो। अब यता काटेर गराउँदाखेरि त यत्रो पो भयो हेर्नुहोस् त, तर केही छैन, झोल खाने हो लोकल भनेको। ट्याक्क अदुवा सदुवा हालेर झोल बनाएर जाडो मनाउने। अरे अदुवा भने चाहिँ हलेतोको झोल हाल्ने खाने। यसरी हलेतो अनि त्यसपछि फेरि मसला गराएर मेन जाडो पकाउने यही हो। यही हालेर ट्याक्क पारेर पकाउँदै हुनुहुन्छ मम्मीले। अब आगोमा ज्वाइँ पारेर आफ्नै करेसा बारीमा फलेको अर्ग्यानिक के अरे यसको नाम हल्दी के अदुवा के अर्ग्यानिक हलेतो, अर्ग्यानिक प्याजमा क्वाक्क पारेर भुटेर, अनि यहाँ फेरि अर्ग्यानिक लसुन भुटेर, अनि आफैले पालेको अर्ग्यानिक लोकल कुखुरो यसरी पकाएर सम्म सम्म खाने। यस्तो छ। ब्रोइलरको कुखुरा खानुहुन्छ होला हजुरहरूले चाहिँ, हामीले पनि खान्छौँ खान त, तर जाडोलाई चाहिँ यसको चाहिँ यहीँसम्म लत्काएर झोल हाल्ने हो पुरा खसकै। उसको लोकल कुखुराको चाहिँ मेन गरी खाने भनेकै मासुभन्दा पनि झोल हो, त्यही भएर झोल त कन्जुसाइ नगरिकन हाल्ने हो। पानी त पानी जति पनि छ जति हाले पनि हुन्छ। हेर्नुहोस् त साथीहरू कति याम्मी याम्मी देखिया छ पुरा झोल गराएर। अझै यसमा झोल थप्ने हो मजाले। अझै धनियाँ पात हाल्न छ, धनियाँको पत्ता। यो हो नि त लोकल कुखुरा बनाउने तरिका भनेको त। पहिरो खोलाको बाटो। चिसो हावा लाग्छ साथीहरू, यस्तो हावा लाग्छ कि पुरा त्यस्तो चिसो चिसो सिरोटो चले। बुटोल त्यता नेपालगञ्जतिर चाहिँ पुरै स्कुल कलेजहरू बिदा भए, हामीलाई नि बिदा चाहियो, हाम्रो नि बिदा भयो नि भने नि यतातिर पनि पाकिसकेको छ साथीहरू। हामी चाहिँ अब खान लागेको छौँ। तातो तातो भात झोल यस्तो लोकल कुखुराको मुखबाट पानी आइसक्यो। अब चाहिँ म खान्छु है त। अब खाइसकेपछि भेटौँला। मासु झोलै झोल, म त बैरागी जान्छु खोलै खोल भने जस्तो भएको।
गर्छन् त्यहाँ बजारमा।
साथीहरू म त हेर्नुहोस् त मासु खाएर बसेपछि त भ्लग गराउने बिर्सेछु। अनि त्यसपछि अहिले बल्ल झमक्क साँझ पऱ्यो। अनि हामी चाहिँ यहाँ तल एकजना धामी हुनुहुन्छ त्यहाँ जाँदैछौँ, किन भनेपछि चाहिँ मलाई अस्तिदेखि लास्टै मुटु दुखेर अनि त्यहीँ जाँदैछौँ। अब धामी सामीको पनि विश्वास गर्छन् भन्नुला, अब विश्वास गर्नै पर्छ अलिअलि, होइन नभएपछि आफ्नो बाबुबाजेदेखि अब चल्दै आएको। अनि त्यो औषधि पनि खाइरहेको छु नभएर, अनि धामीकोमा पनि अनि गइहालौँ न त भनेर जाँदैछौँ हामी चाहिँ।
औषधि खाइरहेको छु नभएर
साथीहरू हामी चाहिँ घर आइसक्यौँ। अनि मम्मीले चाहिँ यहाँ सिन्की पार लाउनु भएको, हामी चाहिँ सिन्की भन्छौँ, कतिले चाहिँ गुन्द्रुक पनि भन्नुहुन्छ। यसरी भुलाएको खाँदेर थिचेर खाँदेर यसरी बनाउँछौँ हामीले चाहिँ। अब चाहिँ भोलि भेटौँला। म चाहिँ यो 2-3 दिनको जोडेर हाल्छु, किनभने चाहिँ एक दिनको आजको मात्रै गरेर चाहिँ केही पनि भएन। त्यही भएर भोलि पर्सि पनि जोड्नै सक्छु, भोलि मात्रै, आज र भोलि या त पर्सिको पनि जोडेर एउटा भ्लग गराउँछु अनि त्यही हाल्छु। अनि हेर्नु होला हजुरहरूले चाहिँ। अब चाहिँ भोलि भेटौँला है त। Okay bye. Hello साथीहरू, welcome back. आज चाहिँ नेक्स्ट डे। अनि मैले चाहिँ हिजो हजुरहरूलाई भनेको थिएँ नि मेरो मुटु दुखिरहेको भनेर। त्यही 4-5 दिनदेखि मुटु दुखिरहेको। अनि हिजो त्यहाँ धामीकोमा नि उ गरायौँ। अनि आज यहीँ हस्पिटलमा हाम्रो यहीँ सिसन्नेको स्वास्थ्य चौकीमा पनि चेक गराउन जान लाग्छौँ मम्मी र म। साथीहरू हामी चाहिँ हस्पिटलमा छौँ, एक्सरे सेक्सरे गरायौँ, नर्मलै आयो रिपोर्ट। अब यहाँ अझै के के कामहरू के के गर्न भन्नुभएको, अब त्यो गरेर औषध सौषध लगाएर जान्छौँ। साथीहरू आजको दिन त यहीँ हस्पिटलमै गयो, के कथेर के कथेर के गर्दा गर्दै सबै गराइयो, रिपोर्ट सिपोर्ट पनि आयो, नर्मलै छ। के भयो के भयो मलाई रिपोर्ट हेर्दाखेरि केही छैन, केही भएको छैन भन्छन्। आफूलाई यहाँ दुखेर कस्तो भएको के गर्ने। साथीहरू अब चाहिँ यहाँ नास्ता हुँदैछ। जाडोमा योभन्दा राम्रो नास्ता अरू के हुन सक्छ त? पक्कै पनि केही पनि छैन होला जाडोमा योभन्दा राम्रो।
तँलाई त चाउचाउ र चाउमिन
साथीहरू हाम्रो एउटा नेपालीहरूको सबभन्दा नराम्रो बानी आज के हो भन्दाखेरि चाहिँ के अरे उहाँ चेक गराउन मेरो मुटुको एक्सरे गराएको केही पनि देखेर नि। अनि त्यसपछि यहाँ मम्मीले अब केही पनि देखेर झन् टेन्सन हुनपर्ने हो नि, केही पनि देखेन भनेर टेन्सन हुनुभएको, त्यत्तिकै पैसा खर्च भयो, केही पनि देखेन ए त्यत्तिकै मर्न ला जस्तो गर्छ भनेर उहाँ टेन्सन भएको, पैसा त्यत्तिकै गयो भनेर।
मोबाइल र चाउमिन चाउचाउ त्यही धेरै भयो, त्यही धेरै।
त्यसपछि केही हुन हुन्न, टाउको दुखोस् या पेट दुखोस् या त पखाला लागोस्, जे होस् जे भए पनि आखिर त्यसको के अरे प्रब्लम भने के हुन्छ, एउटा मात्रै त्यो हो मोबाइल, अनि अर्को फेरि बाहिरको खाने।
त्यो काँडो देखिन्छ एक्सरेमा।
अब मोबाइलसँग के रिलेसन छ, मुटु दुख्न के रिलेसन छ र मोबाइलसँग?
धेरै मुटु दुख्दैन, सुत्या छ 24 घन्टा मोबाइल हेरेर।
साथीहरू तपाईँले जान्नु भएको
मुटु मात्रै हो र के के दुख्छ के के दुख्छ, त्यो जतिसुकै सुतेर मोबाइल हेरेर।
वाल छ। साथीहरू अब चाहिँ हाम्रो खाना खाने बेला भयो। आज चाहिँ के छ भन्दाखेरि चाहिँ आज चाहिँ खिर बनाउनु भएको छ मम्मीले। अनि चाहिँ खिर, आज चाहिँ खिर खाने चाहिँ सादा, यस्तै सादा नै मिठो हुन्छ, के के हालेर गडाङ गुडुङ हालेर भन्दा। अब चाहिँ खान्छौँ
घिउ राखेको रहेछ।
कुरा। हेलो साथीहरू, गुड मर्निङ। म चाहिँ फेरि पनि आइसकेको छु। अनि म चाहिँ बिहानै उठेर हुरेर मुख सुख धोइसकेँ। अनि त्यसपछि मेरो मुटु दुखिरहेको भनेको थिएँ नि, अनि यहाँ यो उसको पात खाएपछि चाहिँ यो बेलौतीको मन्टा खाएपछि सन्चो हुन्छ अरे, ग्यास्ट्रिक यस्तो यस्तो भएको, त्यही भएर खान्छु। अनि यहाँ मम्मीले चाहिँ के अरे ए मुटु दुख्या भनेर यहाँ पानीमा के के आयुर्वेदिक गराएर के अरे
म आयुर्वेदिक डक्टर, मेरो मम्मी पनि सानो सानो आयुर्वेदिक डक्टर हो भन्नु।
के हाल्यो अरेमा
हरेताको पात
हल्दीको पात हालेर पकाएर यसले पनि के अरे ग्यास्ट्रिक सन्चो गर्छ अरे।
खान्छु। हजुरहरूलाई पनि ग्यास्ट्रिक स्यास्ट्रिक छ भने यस्तै बेरतीको पात बिहान खाली पेटमा 5-6 वटा खानु होला र पानीमा के अरे अब हलेतोको पात हल्दी हुन्छ नि, त्यही हल्दीको पात पकाएर खानुला, अलि हुन्छ। मलाई पनि पत्ता छैन, तर हिजो खाएको अलि भएको जस्तो लाग्यो, अलि हुने रहेछ। साथीहरू, हामी चाहिँ यहीँ छतमा घाम ताप्दै बसिरहेछौँ खानासाना खाएर। आज बल्ल कति दिनपछि टलक्क घाम लागेको छ। अब एकछिनमा चाहिँ मल जान्छौँ हामी। जाऊँ के? उठ्नु।
नकराए मनी।
35 भइगयो, उठ्नु छिटो।
अनि नातिले हुक टाउको नपरोस् कि फेरि।
नास्ता गरेर सक्छन् कि अहिले? नास्ता गरेर सक्छन् कि अहिले?
लोभी ओ लोभी।
उठ्नु भयो 35, उठ्नु उठ्नु उठ्नु।
त्यस्तो मस्त आउँछ नि।
35 भयो, उठ्नु के, उठ्नु।
साले कुकुरमा पाखा
त्यस्तो त्यस्तो रफ वर्ड नबोल्नु है, रफ वर्ड बोल्नुहुन्छ।
ओहो सरी है, यस्तो अपवित्र शब्द मेरो मुखबाट आयो, कृपया मलाई पानी दिनु त, मुख कुल्ला गर्नुपर्छ। Sorry sorry sorry, extremely.
साथीहरू, हामी चाहिँ अब मामा घर जान लाग्यौँ धेरै समयपछि, आफ्टर लङ टाइम। कति कति टाढा हाम्रो मामा घर, फेरि यी भन्दा भन्दै आइहाल्यो, यति टाढा छ हाम्रो मामा घर।
पारेको नि पारेको नि
अनि धेरै लामो समयपछि आछौँ आफ्नो मामा घर, आफ्नो माइत।
टाढा भएर।
यसरी कहाँ आएर थिइस् त? कहाँ आएर थिइस्? कहाँ आएर थियौ? कहाँ गएर आइस्? कहाँ गएर आइस् त? कहाँ गएर आइस्? दुनियाँसँग हिँड्छस्? हँ हँ, पाइयो पाइयो।
I'm sorry. Don't get mad. Look at me. I'm just a tiny broccoli.
बोका बोका बासा।
लप पारे हुन्छ नि। हाम्रो मामा ससुराका छोरालाई चाहियो।
सुरी
ला म फुपूलाई ढोक।
दुईजनाको फोटो छ। नारायण खनाल भनेर भिनाजीलाई सर्च गर्न भन्नु होला।
सुरी ठुली गर,
अनि दुईजनाको फोटो छ झ्याप्पै। हामी
भाग्यो अब।
एकछिन बस यहाँ बस। सानै ढोक ठुली गर। एकछिनमा मलाई ऐ कस्तो मजाले गरेको थिएँ नि।
साँझ बिहान त हुन्छ बारे, साँझ बिहान त अफिसको टाइममा दिसभरि गर्न भएन के।
भिडियो गरौँ लाग्यो भनेर छाड्यो। ठुली गर, ठुली गर, यस्तरी गर्ने के।
ठुली गर ढोक
ठुली भनेपछि मन्टो अगाडि ल्याएर यस्तो गर्ने।
मैले त माया लाग्छ भन्नुहुन्थ्यो, माया लागेको थियो भन्नुहुन्थ्यो।
ल
आज त पतञ्जलीको पिकनिक हो कि के छ नि, माइलो बुवा बित्या बेला गएको
बचाऊ सानोनीलाई बचाऊ, भोकी लागेर बुबु खान गएको छ।
जाति बिति माया लाग्यो के हाम्रो बुवा लगाएका पनि फल।
टुक्कु टुकुन टुकुन च्याप्पै पकडेछ है मुसो भासी है, च्याप्पै पकड्यो है। खोल्छौँ। यसरी भकारी गराएको थियौँ, मुसाले खायो कि के गरे भने
हेर त पुरै यहाँ कहाँबाट पस्छ के?
पुरा खोले सबै त्यहाँबाट हेर्थेँ।
बरु यस्तो भएको खानु चाहिँ थाहा छैन।
साथीहरू, मैले चाहिँ यहाँ एउटा घर अगाडि प्लान्ट देखाएको थिएँ, त्यही चोर्न भनौँ कि ल्याउन भनौँ, त्यही ल्याउन जान लाग्छु। प्लान्ट लभर हुन पनि कहाँ सजिलो छ र, छ र छैन नि। यसरी गर्नुपर्छ, यसरी कलेक्सन गर्नुपर्छ प्लान्टहरूको। यत्रो माने कुकुर रहेछ काटे, माथिबाट याइ भन्दै चिच्यायो भने खत्तम। के छ, केही नकराउनु। अब ऊ त्यो छ नि त्यही के चाहिँ चोर्या होइन है, मालिकलाई चाहिँ पठायौँ ल्याउनलाई।
भलकमा आज
ऊ हो यही। हाँगा लाए पनि जाग्छ। यस्तालाई के थाहा होला र, यस्तालाई के थाहा होला र।
जाग्दिनँ होला कि तल।
जाग्दैन होला क्या हाँगा त नि। यसो तलबाट तान न, यसो एउटा मात्रै छ कि दुई तिनवटा छ हेर त, एउटा मात्रै छ। साथीहरू हेर्नुहोस्, त्यति दुःख गरेर झन् एउटा कुकुरले टोक्न लाग्यो त्यति गरेर ल्याएको त यस्तो जाग, यस्तो पनि जाग्ला र अब जराबाट ल्याएको पो यस्तो यो भाँचेर त। अनि मालिकैलाई भाँच्नबाट यस्तो के मालिक रहेछ त यस्तो तिमी यस्तो चाहिँ जाग्दैन त, त्यही पनि ट्राई गरिहालौँ के छ र। साथीहरू खाना पाकिसके जस्तो छ खाना चाहिँ। आज पनि मासु, आज चाहिँ के को मासु भन्दाखेरि यहाँ छ बोकाको मासु, जाडोमा झोल हालेर मुखै रसाइदिँदै, अनि यता फेरि भातले सिटी हान्दैछ। आज पनि मासु भात स्वाम्मसम्म खाने हो।